जे होस् छ्या यस्तो फिल्म पनि भन्ने टाइपको फिल्म चाहिँ छैन। महानायक राय समाल, महानायक यता चाहिँ दीपकराज गिरी, त्यसपछि यता जितु नेपाललाई विशेष गरी हामीले कस्तो कलाकारको रूपमा हेर्छौँ?
कमेडी।
कमेडी कलाकार। अब जितु नेपाल, दीपकराज गिरी, माग्ने बुढा यी कलाकारहरू आइसकेपछि धेरै सेन्टी मात्रै भन्दा पनि अलिक कमेडी चाहिन्छ।
कमेडी जितु नेपालको धमाकेदार फिल्म I'm जितबहादुरलाई हामीले भर्खरै हलमा गएर हेरेर आएका छौँ। यो अब फिल्म हेरिसकेपछि कस्तो छ त? जितु नेपालले साँच्चै नै होइन धमाका मचाउन सक्लान्, दीपक राजगिरीको रेकर्ड तोड्न सक्लान् कि नसक्लान्, कस्तो होला धमाका, साँच्चै नै कस्तो गर्दैछन् त जितु नेपालले धमाका? भित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, आज हलमा जाँदाखेरि दर्शकहरूको उपस्थिति कस्तो थियो, आज रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्न सक्ला त, 5मा कति स्टार पाउला यो फिल्मले, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र I'm जितबहादुर हेरिसकेपछि तपाईँलाई कस्तो फिल आयो? साँच्चै नै दीपक राजगिरीको रेकर्ड तोड्न सक्ला नि त जितुले?
अब दीपक राज गिरीको रेकर्ड तोड्नु भनेको त अलिकति सर समस्याकै कुरो हो, यो त गाह्रै कुरो हो सर।
मतलब सम्झिने पानी छम्किने हो।
सम्झिने पानी छम्किने नै हो यो त।
किन?
तर पनि यार दीपक राज गिरी भनेको त बाघ हो नि, टाइगर हो नि त। अब उनकै रेकर्ड तोड्न त अलिक गाह्रो होला होइन। तर पनि जस एउटा के भन्न चाहन्छु भने पैसा वसुल फिल्म चाहिँ छ है, पैसा वसुल फिल्म चाहिँ छ। तर अर्को कुरो फेरि यहाँ चुनौतीपूर्ण पनि छ सर। गलत टाइम पे गलत आदमी से पंगा लिया रे बाबा भन्ने अवस्था चाहिँ अहिले भइरहेको छ भनेर म भन्न चाहन्छु।
अब गलत टाइम पे गलत आदमी से पंगा लिया रे बाबा भन्नुभयो, को छ त गलत टाइम गलत आदमी? के ककटेललाई तपाईँले बाघ भन्नुभएको, यानि शाहिद कपुरलाई तपाईँले बाघ भन्नुभएको, भारतीय फिल्मले धोबी हान्छ भन्नुभएको?
होइन सर, त्यस्तो होइन सर। किनभने यति बेला विशेष गरी जितबहादुर, I'm जितबहादुर जितु नेपालको ड्रिम प्रोजेक्ट हो नि त। यो आइसकेपछि अलिकति सही समयमा आउनुपर्ने थियो। रिलिज डेट चाहिँ अब ल्याउनु बेलामा चाहिँ अलिकति थोरै सोच्नुपर्ने थियो। किनभने यति बेला के को माहौल चलेको छ?
World cup,
world cup, FIFA world कपको माहौल चलेको छ। भनेपछि फिफा वर्ल्ड कपसँग चुनौती दिए जस्तो भयो नि त। अहिले मान्छे रातभरि वर्ल्ड कप हेर्ने, फुटबल हेर्ने अनि दिउँसो सुत्ने यस्तो गरिरहेका छन्। भने यस्तो बेलामा फुटबलकै चर्चा, फुटबलकै माहौल चलिरहेको बेलामा फिल्मलाई अलिकति गाह्रो हुन्छ कि भन्ने चाहिँ मेरो ठम्याइ हो सर। र गाह्रो भइरहेको छ कि भन्ने पनि लागिरहेको छ, तर पनि भन्न सकिन्न। अब राम्रो फिल्महरू जस्तो समयमा पनि चल्न सक्छन्, हामीले देखेको त उदाहरण त धेरै छ। तर पनि अलिकति गलत टाइम पे गलत आदमी से पंगा लिया रे बाबा भन्नुको अर्थ चाहिँ यति बेला वर्ल्ड कपसँग पंगा लिनु चाहिँ अलिकति उचित भएन कि जस्तो चाहिँ मलाई लागेको चाहिँ हो सर।
सही हो, सही हो, सही हो। अनि सर अब चलचित्रको राम्रो पक्षको बारेमा चर्चा गरौँ त है त।
हजुर हजुर,
के छ एक एक केलाएर भन्नुहोस् तपाईँले राम्रा पक्षहरू।
राम्रा पक्षको बारेमा चर्चा गर्ने हो भने सर यो फिल्मको एउटा सबभन्दा बेस्ट मलाई लागेको भनेको कथावस्तु एकदम राम्रो छ है। विशेष गरी गरिब दुखीको एउटा चाहिँ सङ्घर्षको कथालाई चाहिँ यसमा देखाइएको छ र यसले साँच्चै नै हृदयको गहिराइसम्म छुन्छ र यो दुःख सङ्घर्ष कथा हरेकले बुझ्नु जरुरी छ। एउटा गरिब केटो जो अभिनयमा एकदमै अब्बल हुन्छ, जसलाई हिरो बन्ने रहर हुन्छ र हिरो बन्ने रहर लिएर ऊ काठमाडौँ छिर्छ। त्यसपछि उसले कति पापडहरू बेल्नुपर्छ, पापड त बेल्नै पर्छ, हामीलाई थाहा छ। चाहे हिरो बन्नुहोस्, चाहे कलाकार बन्नुहोस्, चाहे जेसुकै बन्नुहोस्, जुनसुकै क्षेत्रमा नि पापड नबेली हुनेवाला छैन।
छैन।
अब हिरो बन्न पनि पापड त बेल्न पर्यो, किनभने हिरो बन्ने पैसा कमाउनु सजिलो कुरो त छैन नि।
होइन।
फोकटा पाइने भए जसले पनि गर्थ्यो होला नि, होइन?
हो, हो।
होइन, तपाईँ नि गर्नुहुन्थ्यो पार त फोकटा त होइन हो भनेपछि गाह्रो त छ, तर पनि सङ्घर्षको फल लास्टमा फेरि प्राप्त पनि हुन्छ है भन्ने हिसाबले चाहिँ एउटा चाहिँ स्टोरी राम्रो तरिकाले मिलाएर बनाएको छ।
मै गर्थेँ नि।
विशेष गरी एउटा इमोसनल स्टोरी भन्न चाहन्छु म यो फिल्मलाई चाहिँ, एउटा स्ट्रगलको स्टोरी हो भनेर भन्न चाहन्छु। स्टोरी बब्बाल छ। त्यसपछि दोस्रो नम्बरमा मलाई मन परेको भनेको क्लाइमेक्सको पाटो पनि एकदम राम्रो छ है। किनभने क्लाइमेक्स तपाईँले सोचेको जस्तो, एक्सपेक्ट गरेको जस्तै राम्रै एउटा क्लाइमेक्स राखिएको छ। तपाईँलाई चाहिँ ठ्याक्कै कनेक्ट गराउँछ त्यो क्लाइमेक्सले। अन्तिम समय एउटा चाहिँ होइन क्लाइमेक्स यस्तो तरिकाले मोडेर लैएको छ कि सरप्राइजहरू पनि तपाईँले पाउनुहुन्छ होइन। विभिन्न कलाकारहरूको इन्ट्री पनि हुँदैछ। अब तपाईँले हलमै गएर हेर्नु होला, म नाम त भन्दिनँ, तर पनि यस क्लाइमेक्समा ठुल्ठुला कलाकारहरूको महानायक राय समाल, महानायक यता चाहिँ दीपकराज गिरी, त्यसपछि यता दिपाश्री निरौला, त्यसपछि यता तपाईँको चाहिँ अब विराज भट्ट, पल शाह, अनमोल केसी, ए आर्यन सिग्देल, जो पनि हुनसक्छ होइन।
मतलब महानायक राजेश हमाल, विराज भट्ट, जो हुन सक्छ।
अब यहाँ मध्ये कोही हुनसक्छ, तपाईँले बुझ्नुहोस्। तर यहाँ चाहिँ जम्बो टोली नै आउँदैछ, पुरै टोली नै बोकेर ल्याएका छन्।
आमा भनेपछि जितु नेपाल एक्लै छैनन् यहाँ।
जितु नेपाल कहाँ एक्लै हुन्छ र? अब कलाकारहरू त अन्य पनि छन्, प्रियङ्का कार्की, सन्दीप छेत्री होइन, जितु नेपाल भए, पर्सा राउत भए, मुख्य कलाकार भए। तर इन्ट्री हुन्छ नि, अब एउटा केमियो टाइपको इन्ट्री धेरै कलाकारको हुँदैछ यहाँ।
तपाईँहरू दङ पर्नुहुन्छ।
है।
सरप्राइज छ मुभीमा भन्दै थिएँ नि जितु नेपालले, हो सरप्राइजहरू बवाल छ, यो पनि देखियो, यो पनि मलाई जे राम्रै लाग्यो, सरप्राइजहरू मजा आयो हेर्न चाहिँ होइन। त्यसपछि अर्को भनेको चलचित्रभित्रको गीत सङ्गीत पनि एकदम राम्रो छ है। गीत सङ्गीत पनि तपाईँलाई जस इन्टरटेनिङ राम्रै लाग्छ, मजा आउँछ। बिजिएमको पाटोहरू पनि राम्रो छ र सिनेमाटोग्राफीहरू पनि हेर्नुहुन्छ भने एकदमै राम्रो छ है। हुन त पोस्ट प्रोडक्सनको काम अब इन्डियामा गएर गरिएको रहेछ होइन। त्यसै गरी अब डाइरेक्टरै इन्डियन होइन, भारतका डाइरेक्टर रहेछन्। अब उतै धेरै टेक्नोलोजीहरू उताको युज गरेर बनाएको फिल्म भइसकेपछि एउटा क्वालिटी चाहिँ बवाल छ है। सिनेमाटोग्राफीहरू, त्यहाँभित्रको भिजुअल इफेक्ट्सहरू, भिएफएक्सहरू यताउता क्वालिटी तपाईँले एकदमै राम्रो पाउनुहुन्छ। जो पनि मलाई अर्को एकदमै मन परेको पक्ष समग्रमा कथावस्तु अनि स्टोरीको फ्लो, एक्टिङ सबै हेर्ने हो भने चलचित्र पैसा वसुल हो, एउटा राम्रो मुभी हो भनेर भन्न चाहिँ सकिन्छ।
सही हो, सही हो, सही हो। तपाईँले फिल्मको धेरै तारिफ गर्नुभयो। ल भन्नुहोस्, केही कमी कमजोरीका पक्षहरू छन् कि के छ त फिल्ममा?
अब कमी कमजोरीका पक्षहरूको विषयमा चर्चा गर्ने भने मलाई अलिकति कमी कमजोरी लागेको भनेको चलचित्रमा चाहिँ कमेडीको पाटो अलिकति हुनुपर्ने बढी अलिअलि त छ, तर पनि जितु नेपाललाई विशेष गरी हामीले कस्तो कलाकारको रूपमा हेर्छौँ?
कमेडी।
कमेडी कलाकार। अब जितु नेपाल, दीपकराज गिरी, माग्ने बुढा यी कलाकारहरू आइसकेपछि धेरै सेन्टी मात्रै भन्दा पनि अलिक कमेडी चाहिन्छ, बढी कमेडी अलिअलि सेन्टी हुनुपर्छ।
कमेडी बढी
तर यहाँ के भयो?
बढी सेन्टी अलिअलि कमेडी,
बढी सेन्टी अलिअलि कमेडी भयो। हो, कलाकारले आफ्नो मेन गुदीलाई चिन्न पऱ्यो के होइन, त्यो गुदी छोडेर अरू अरूतिर लाग्यो भने के हुन्छ, अलिक गाह्रो हुनसक्छ। त्यो चाहिँ मलाई लाग्यो है अलिकति थोरै। हुन त अब जितु नेपालले जस्तो एक्टिङ पनि गर्न सक्छन्, उनको एक्टिङको विषयमा मैले खोट लगाएको होइन होइन, तर पनि अझै उनलाई हामीले बढी चाहिँ केमा रुचाउँछौँ? कमेडीमा रुचाउँछौँ।
कमेडी बढी।
र आइएम जितबहादुर एक्सपेक्टेसन पनि हेर्ने मान्छेलाई यही हुन्छ कि यो फिल्म पुरा मजाले हाँस्न जाने होला, मजा आज चाहिँ पुरा फ्रेस हुन्छु, इन्टरटेनमेन्ट गर्छु भन्ने हिसाबले जान खोज्छ। तर जाँदाखेरि डुवाकी डुवाउनु टाइपको छ होइन, अलि इमोसनल टाइपको छ। हो, यो चाहिँ अलिकति थोरै सुधार्नु पर्ने थियो। अब हुन त अब स्टोरी अनुसारै हो फिल्म त जाने होइन, तर पनि जितु नेपालले यो चाहिँ बुझ्नुपर्ने थियो जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ अलिकति थोरै कमी कमजोरी लाग्यो एउटा चाहिँ। र अर्को भनेको हाफ टाइमभन्दा अगाडि अलिक स्लो छ है सर, हल्का स्लो छ, अलिकति कता कता झ्याउला झ्याउला यस्तो पनि हुन्छ हाफ टाइमभन्दा अगाडि कुनै कुनै पार्टमा। हाफ टाइम पछि चाहिँ फेरि बवाल छ, एकदमै कनेक्टिङ छ मुभी होइन, तपाईँ एकदमै त्यो फ्लोमा बग्नुहुन्छ। तर हाफ टाइमभन्दा अगाडि कता कता आउट अफ the track गइन्छ कि हेर्दा हेर्दा आफैलाई अलिकति त्यस्तो फिल चाहिँ हुन्छ कुनै कुनै ठाउँमा। त्यो चाहिँ मलाई अझै अलिकति त्यहाँनिर पनि लागेको, जस अझै एक्टिङ अझै बवाल पावरफुल तरिकाले सुधारेर अनि अझै अलिकति कमेडी मिसाएर चाहिँ अझै बवाल फिल्म चाहिँ बनाउन सकिन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ विचार चाहिँ हो सर।
सही हो, सही हो, सही हो। अनि सर यो फिल्मले होइन आज रिलिजको पहिलो दिनमा हलमा कति सोच पाएको थियो, दर्शकहरूको उपस्थिति कस्तो थियो हलमा, कति कलेक्सन गर्ला त आज बक्स अफिसमा?
बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने सर यो फिल्मले आजको दिनमा, आज रिलिजको पहिलो दिनमा लगभग लगभग 15-20 लाख बराबरको कलेक्सन गरेको हुन्छ कि अनुमान लगाएको छु।
जम्मा?
उपस्थिति अब ठिकै ठिकै छ सर, एकदमै रातमा हुनुपर्ने थियो होइन, तर पनि अब मैले भने नि वर्ल्ड कपको माहौल छ यताउता, अहिले त्यस्तै समयले गर्दा पनि होला। तर पनि यतिको फिल्म मलाई के लाग्छ भने हिट चाहिँ हुनुपर्छ यार, at least hit super hit चाहिँ हुनुपर्छ, किनभने राम्रो छ, उत्कृष्ट फिल्म छ, जे होस् छ्या यस्तो फिल्म पनि भन्ने टाइपको फिल्म चाहिँ छैन, हिट चाहिँ हुनुपर्ने मुभी हो भनेर भन्न म चाहन्छु।
सही हो, सही हो, सही हो। अनि यो फिल्मलाई तपाईँले 5मा कति स्टार दिन चाहनुहुन्छ?
फाइभमा म ट्याक्ल्याकै स्टार दिनु पर्दा सर, म यसलाई ट्याक्ल्याकै भन्नुपर्दा 4 स्टारसम्म दिन चाहन्छु, किनभने 1 स्टार मैले अब त्यही कमी कमजोरी कारणले घटाइदिएँ, नत्र भने लगभग यतिको फिल्म चाहिँ राम्रै हो भनेर भन्न चाहन्छु। र पक्कै पनि अब जितु नेपालको ड्रिम प्रोजेक्ट होइन, यति ठुलो लगानी गरेर यो फिल्म बनाएका छन् भनेपछि दर्शकहरूले पनि साथ सपोर्ट दिनु होला। अब एउटा फिल्म हेरेर के नै डुब्छ डुबिन्छ र होइन, दुई चार सयको फिल्म हेरेर केही मरिलानु के छ र होइन, इन्टरटेनमेन्ट पनि हुन्छ, फ्यामिली मुभी छ, त्यस्तो एकदमै नेगेटिभ केही पनि छैन, एउटा बच्चाहरूलाई पनि लिएर जान सकिने खालको फिल्म छ, युनिभर्सल सर्टिफिकेट पाएको फिल्म छ।
हजुर।
जस जानु होला, इन्टरटेनमेन्ट लिनु होला, मजा लिनु होला र अब सल्लाह सुझाव पनि दिनु होला, कस्तो लाग्यो मुभी कमेन्ट बक्समा पनि लेखिदिन नबिर्सिनु होला।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट विषयको तपाईँहरू चाहिँ आजको दिनमा आइएम जितबहादुर हेर्न आउनुभयो भने कस्तो लाग्यो फिल्म कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
bye.